खाता खोल्दा दस्तखत हुन्छ, पैसा झिक्दा दस्तखत हुन्छ। मेरो त्यहाँ कतै संलग्नता छैन, त्यसकारण मेरो त्यो कर्जासँग कुनै संलग्नता छैन भन्ने कुरो स्पष्टीकरण दिइराखेका छन्। त्यो कारणले जनता प्रभावित भए, इलाममा त्यही कारणले मत प्रभावित भयो भन्ने चाहिँ म मान्दैन। त्यो गृह मन्त्रालयमा गइसकेपछि अब भ्रष्टाचारीहरू विरुद्ध रवि लामिछानेको आक्रामक प्रस्तुति हुन्छ भन्ने आश गरिएको हो, तर उहाँकै विरुद्धमा आक्रामक भए नेपाली काङ्ग्रेसका सांसदहरू। संसदमा एउटा चित्त बुझ्दो तरिकाले जनतालाई रवि लामिछानेले गर्यो है भन्ने तरिकाको जवाब पनि दिन सक्नु भएन।
गृहमन्त्री नै बनेपछि पनि ठ्याक्कै यही केही गर्नुभयो भन्ने कुरै छैन।
होइन, गृहमन्त्री बनिसकेको अवस्थामा तपाईँको उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँको नाममा ब्याङ्कमा खाता कसले खोल्यो छानबिन गर्न सक्नुहुन्न उहाँले। उहाँको पक्षमा प्रधानमन्त्री समेत बोलिसक्नुभयो, लौ प्रधानमन्त्रीज्यू एउटा छानबिन समिति बनाइदिउँ, ब्याङ्कमा मेरो खाता कसले खोल्यो। रवि लामिछाने दोषी हो कि होइन फरक च्याप्टर हो त्यो, किनभने रवि लामिछाने सहकारीमा कतै पनि दोषी देखिएको छैन। रवि लामिछानेलाई किटानी जाहेरी कसैले गरेका छैन। ती रवि लामिछाने विरुद्धमा उठेका प्रश्नहरू जति पनि छन् ती प्रश्नहरूमा त म आफू स्पष्ट भएको हुनाले पनि हुनसक्छ उनीमाथि उठाइएका प्रश्नहरू मिथ्या छन् र पूर्वाग्रही छन्। पूर्वाग्रहपूर्ण तरिकाले उनीमाथि सहकारी प्रकरणको जो प्रश्न उठाइएको छ, सहकारी प्रकरणमा सहकारी सञ्चालकको रूपमा जो जीबी राई प्रस्तुत भए यथार्थ के हो त्यो स्पष्ट नहुँदासम्म रवि लामिछानेमाथि प्रश्न उठाउने ठाउँ म देख्दिनँ, किनभने सहकारीसँग रवि लामिछानेको प्रत्यक्ष संलग्नता कहीँ पनि देखिएको छैन।
Clear cut. त्यसो भए रवि लामिछानेको यो सहकारी प्रकरणले इलामको निर्वाचनमा कुनै प्रभाव पारेको होइन त्यसो भए?
मलाई लाग्दैन। मिथ्या अब जनतामा सामान्य रूपमा त्यो खालको प्रभावले रवि लामिछानेको विरुद्धै जनमत भड्किन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
त्यसो भए नितान्त मिलन लिम्बूको एउटा उम्मेदवारको केही प्राविधिक कारणले गर्दा त्यो खालको नतिजा आयो भन्ने तपाईँ।
मिलनको सबैभन्दा मुख्य कुरो के भने केही दिन अगाडिसम्म पहिचानको पक्षमा उनको अभिमत आइराखेको थियो, अलि चर्कै स्वरमा आएको थियो र केही दिन अगाडिसम्म माओवादी केन्द्रको एउटा राम्रो पत्रकारको रूपमा पनि उनको पहिचान बनिरहेको थियो।
हो।
तत्कालै उनले आफूलाई सुस्त सुस्त पनि होइन, एकाएक उनले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आफूलाई उभ्याइदिँदाखेरि त्यसको झटारो पर्न गएको हो। जनताको मतले के भन्छ इलामको सन्दर्भमा विश्लेषण गर्दाखेरि भनेपछि जनताले वाम शक्तिलाई भन्दा प्रगतिशील शक्ति भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानेन। तनहुँसँग तुलना गर्दाखेरि नेपाली काङ्ग्रेस भन्दा प्रगतिशील शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्यो जनमतले। तर इलामको सन्दर्भमा विश्लेषण गर्दाखेरि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा प्रगतिशील शक्ति
वामहरू नै हो।
वामहरू नै हो र पहिचान पक्षधरहरू पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा प्रगतिशील शक्ति पहिचान पक्षधर। तर मेरो आफ्नो विश्लेषण भन्नुहुन्छ भने पहिचान पक्षधरहरूको जो मत प्राप्त गरे, जो पहिचान पक्षधर उम्मेदवारले उनले प्राप्त गरेको जो मत हो त्यो राजनीतिक दलका नेताहरूले बीजारोपण गरेको आश्वासनको परिणाम हो, त्यो म प्रष्ट रूपमा देख्छु।
पहिचानको पक्षमा, मुडाको पक्षमा जसरी त्यहाँ मत भयो त्यो यसो हेर्दाखेरि नेपाली कङ्ग्रेसको मत चाहिँ त्यतापट्टि ट्रान्सफर भइरहेको जस्तो देखिन्छ होइन? त्यो चाहिँ अब नेपाली काङ्ग्रेसलाई यसले भावी दिनमा चाहिँ नेपाली काङ्ग्रेसलाई पार्ने असर देशैभरि अब 84मा आम निर्वाचन हुनेवाला छ, त्यो फेनोमेनालाई चाहिँ कसरी हेर्न सकिन्छ हामीले चाहिँ?
होइन, नेपाली काङ्ग्रेसको मत होइन, नेपाली काङ्ग्रेसको मत गएन, सैद्धान्तिक मत गएन, तर नेपाली काङ्ग्रेसका मतदाताहरूमा पनि केही सङ्ख्या पहिचान पक्षधर रहेछन् भन्ने सन्देश दियो, त्यो चाहिँ पक्का हो। त्यो मत गयो पहिचान पक्षधरमा। पहिचान पक्षधरता भनेको एउटा जातीय भावना हो। जातीय भावना, धार्मिक भावना, यी भावनाहरूले कुनै राजनीतिक दर्शनलाई हेर्दैन के। नेपाली काङ्ग्रेसको दर्शन के हो, माओवादी केन्द्रको दर्शन के हो, नेकपा एमालेको दर्शन के हो, त्यतातिर हेर्दैन। धर्म र जातीयता अलि फरक खालको दृष्टिकोण हुन्छ। यो जन्मजात दृष्टिकोण हो कि यो जन्मजात दृष्टिकोण। त्यसै कारणले तपाईँको वर्गीय आधारमा राजनीतिक विश्लेषण गरिनुपर्छ, वर्गीय आधारमा राजनीति गरिनुपर्छ, वर्गीय आधारमा अवसर दिनुपर्छ भनेकै कारण त्यही त हो के। राजनीति नितान्त धर्ममा टेकेर राजनीति नगर, जातीयतामा टेकेर राजनीति नगर भनेर अब दार्शनिकहरूले भन्दै आएका कुरा त हुन् नि। अहिले त अब संसारकै राजनीति अहिले त कस्तो गइरहेछ भने धर्ममा गयो।
अब अर्को
चाहे इसाई भन्नुहोस्, चाहे यहुदी भन्नुहोस्, चाहे मुस्लिम भन्नुहोस्, चाहे हिन्दू भन्नुहोस्।
चाहे यहाँ हिन्दू राज्यका कुरा गर्नु।
तपाईँको भारतमा हिन्दूहरूको लहर हेर्नुहोस्, इजरायलमा यहुदीहरूको कट्टरता र त्यो कट्टरतालाई अमेरिकाले समेत साथ दिनुपर्ने बाध्यता किन भएको होला सोच्नुहोस् त। किन भएको होला भनेपछि अमेरिकाको अर्थतन्त्रमै यहुदी धर्मावलम्बीहरूको बाहुल्यता छ, त्यसकारण अमेरिका यहुदीहरूको स्वार्थको निम्ति इजरायलमा थचारिएको छ।
अर्कोको एउटा पनि समीक्षा गर्न लायक विषयवस्तु छ, राप्रापाको पनि त्यहाँ अलिकति समीक्षा गरौँ। जसले जनमतमा त हामी तनहुँमा पनि देख्यौँ, निर्वाचन चितवनमा पनि देख्यौँ, अघिल्लो आम निर्वाचनमा पनि देख्यौँ, केही पर्सेन्टेज राष्ट्रिय प्रजातन्त्र पार्टीले थोरै मात्रै पर्सेन्टेज ल्याएको थियो। तर उनीहरूले एउटा भन्छन् कि हामी नेपालको राजनीतिको अब एउटा कसैले अस्वीकार गर्न नसकिने हामी एउटा शक्ति हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले दावा गर्छ। तर परिणामत 1% पनि मत बझाङमा पनि र इलाममा पनि उसले लिन सकेन। जनमतमा त्यस्तो खालको त्यो हैसियत भएको दलले चाहिँ अब नवीन समझदारी गरेर तुरुन्त नवीन समझदारीबाट अर्को एउटा राजनीतिक बाटोमा गएन भने देश दुर्घटनामा पर्छ भनेर जुन किसिमको चेतावनीयुक्त भाषा बोल्छ नि, त्यसलाई चाहिँ के छ, त्यसलाई कसरी समीक्षा गर्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको मत परिणामलाई?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको जो कमजोर अवस्था देखियो त्यसले त स्पष्ट रूपमा के दिएछ भने इलाममा पुगेर राजावादीहरू मध्येमा चुनावलाई बहिष्कार गर्दै आएको शक्ति हो दुर्गा प्रसाई भने व्यक्ति होइन। अब व्यक्तिको रूपमा रहेन ऊ, उसले त कार्यक्रम नै गर्यो दुर्गा प्रसाईले। त्यो कार्यक्रममा उसले प्रष्ट रूपमा नो भोट, भोट नहाल्नुहोस्, यो चुनावलाई बहिष्कार गर्नुहोस्, खुला रूपमा उसले आमसभा नै गरेर जनतालाई मोटिभेट गर्यो।
हो।
तपाईहरूमा यदि दम छ भने अब उसको आफ्नो भाषा अब जे बोले त्यही भाषा हामी उद्धरण नगरौँ। दुर्गा प्रसाईले गरेको आह्वानले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी पक्षधर रहेका अथवा राजावादी पक्षधर रहेकाहरूलाई सन्देश पक्कै पुग्यो, मतदान गरेर राजतन्त्र पुनर्स्थापना हुन सक्दैन। राजतन्त्र पुनर्स्थापना गर्नको निम्ति सडक आन्दोलन नै हो, सडकबाटै बल प्रयोग गरेर राजालाई पुनर्स्थापना गर्ने हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सन्देश दिए इलामका जनताले। यो पनि बुझियो, प्रष्ट छ यो। उनले निर्वाचनमा विजयी भएर संसदमा गएर बहुमत प्राप्त गरेर संविधान संशोधन गरेर राजालाई लगेर नारायणहिटीमा टक्क राख्छौँ भन्ने उनीहरूको जो राजनीतिक अभियान हो त्यो राजनीतिक अभियानलाई धक्का हो।
तर जनताले जसरी भोट हालेर राष्ट्रिय प्रजातन्त्र पार्टीको झुकावप्रतिको झुकाव जसरी देखाइरहेको छैन, अनि अब हामी सडक आन्दोलनबाट अर्को एउटा व्यवस्था ल्याउँछौँ भनेर भन्नलाई अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ सुहाउँछ त?
सडक आन्दोलन त स्वाभाविक रूपमा त्यो जायज हुन्छ उनीहरूको लागि। तपाईँको योभन्दा अगाडिका जति पनि राजनीतिक परिवर्तनहरू भए, चाहे 36 सालको परिवर्तन भन्नुहोस्, चाहे 47 सालको परिवर्तन भन्नुहोस्, 36 सालको जनमत सङ्ग्रह, 47 सालको संवैधानिक राजतन्त्र र त्यसपछि तपाईँको 62-63 को गणतन्त्र, यी कहाँबाट आएर?
यिनी त सडकबाट आए।
सडकबाटै आए। त सुरुमा अब त्योभन्दा अगाडि तपाईँको हेर्दै जानुहुन्छ भनेदेखि के अरे 36 भन्दा पहिले अथवा 46 भन्दा पहिले प्रगतिशील खेमाबाट अथवा प्रजातान्त्रिक नेपाली काङ्ग्रेस खेमाबाट पनि त राष्ट्रिय पञ्चायतमा उम्मेदवार हुन्थे नि।
ए यस्तै हालत हुन्थ्यो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन हालत भएछ।
हालत यही हो, दुई चारजना दुई चारजना दुई चारजना दुई चारजना जान्थे। अब तपाईँको 47 सालभन्दा पहिले राजनीतिक दलको हैसियतबाट जानै पाउँदैन थिए, व्यक्तिगत रूपमा पाउँथे। उदाहरणको लागि तपाईँ जागृत प्रसाद भेटवाल, पद्मरत्न तुलाधर, यी राष्ट्रिय पञ्चायतमा गएर जुन प्रगतिशील आवाज, जनपक्षीय आवाज भनौँ, प्रगतिशील पनि नबनाउँ त्यो बेला, लगभग त्यो बेलाको पञ्चायती व्यवस्थालाई आतङ्कित बनाउने खालका आवाज हुन्थे यिनीहरूका, जसले पञ्चायती व्यवस्थालाई कमजोर गराउने काम त गरे नै। पञ्चायती व्यवस्था जनपक्षीय व्यवस्था होइन, पञ्चायती व्यवस्थाले जनताको पक्षमा काम गर्न सक्दैन, पञ्चायती व्यवस्थाले राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्न सक्दैन भन्ने कुरालाई बुलन्द रूपमा राष्ट्रिय पञ्चायतमा गएर प्रगतिशील र नेपाली काङ्ग्रेसको तर्फबाट स्वतन्त्र उम्मेदवारको हैसियतबाट, अब त्यो बेला त स्वतन्त्रै हुन्थे सबै, निर्वाचित भएर जाने राष्ट्रिय पञ्चायत सदस्यहरूका त्यस्ता आवाजहरू हुन्थे। तर अहिले दलीय हैसियत बनाएर जान पाइराखेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत जो पनि अहिलेको व्यवस्थालाई समर्थन नगर्नेहरू हुन् अथवा समर्थन गर्नेहरू हुन्, उनीहरूको कमसेकम अहिले व्यवस्थाले सिर्जना गरेका विकृति र विसङ्गतिहरूलाई प्रहार त दलीय हैसियतबाटै गर्न पाएका छन्, सङ्गठित रूपमा गर्न पाएका छन्। तर त्यो बेला सङ्गठित अवस्था थिएन। त त्यो कस्तो भनेपछि तपाईँको 47को परिवर्तनपछि जब दलीय स्वतन्त्रता सुरु भयो, दलहरू खुले र दलको तर्फबाट चुनावमा संलग्न हुनेहरू, जस्तो त्यो बेला संयुक्त जनमोर्चा नेपाल, अहिलेको माओवादी कित्ता भन्नुहोस्, त्यो बेला संयुक्त जनमोर्चा नेपालको नामबाट गएका थिए, जम्मा 8-9 जना कति सांसदहरू थिए। उनीहरूको आवाज सङ्गठित रूपमा अहिलेको यो राप्रपाको जस्तै नै हुन्थ्यो। समाजवादका कुरा अहिलेसम्म त समाजवादका कुरा तपाईँको संविधानमै लेखिसकेका छन्, 2/3 नजिकको बहुमतमा पनि पुगिसके कम्युनिस्टहरू, तैपनि संविधानमा लेखेको कुरा समेत लागू गर्नतिर उदासीन हुन्छन् र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दबाब र प्रभावमा पर्छन् कम्युनिस्ट नेताहरू भनेपछि अब त्यो बेला 9 जना मात्रै सांसदहरू भएको अवस्थामा के गरे होला यिनीहरूले, त्यो अनुमान गर्न सक्छौँ। त अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था त्यही हो।
अब यो चुनावले एकापट्टि नेकपा एमाले त एकदमै मोरल अप भएर हामी एउटा राष्ट्रिय शक्ति हो भन्ने उसले पुष्टि नै गरिसकेका छ। अब यसको डेफिनेटली फाइदा मिसन 84 उसले उसका पार्टी अध्यक्षले स्वयं एमाले भन्दै आइरहेको थियो, फाइदा हुने नै भयो। अर्को एउटा चर्चाको विषय जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब हामी तनहुँमा चितवनमा बजाइ अब पूर्वी पहाडबाट मिसन 84को सुरुवात हुन्छ, हामी 21 जनाबाट 22 जना बनाउँछौँ, मिसन 84 हाम्रो हुन्छ भनेर जसरी भन्थ्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसले जुन किसिमको ठुलो झड्का एक किसिमले भन्ने भने जमानतै जफत भयो, त्यो कल्पना बाहिरको पनि धेरै मान्छेले भनिरहेका छन्, नेताहरूको लागि धेरैले हुनसक्छ भन्नेहरू पनि छँदै थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको अब भविष्यमै प्रश्न उठाउन सकिन्छ यो इलामको इलेक्सनको हिसाबले हेर्दाखेरि चाहिँ?
होइन, पुनर्समीक्षा गर्नुपर्छ उहाँहरूले, केही गल्ती भयो। हामीले भन्नाले रवि लामिछानेले जुन एउटा राजनीतिक माहौल सिर्जना गर्नुभएको थियो सञ्चारकर्मीको हैसियतबाट, तत्कालीन अवस्थाका पुराना भनिएका राजनीतिक दलका नेताहरूलाई जुन सवालमा उहाँले औँला ठाडो गराउनु भएको थियो, औँला ठाडो गराउँदाखेरि जनताको आकर्षण उहाँतर्फ बढ्यो, निश्चित रूपमा बढ्यो। त त्यो अहिलेसम्म जुन ढङ्गले लोकप्रियता हासिल गर्नुभएको थियो, त्यो लोकप्रियतालाई अलिकति धक्का चाहिँ लागेकै हो, लोकप्रियतामा धक्का लाग्यो। यसमा उहाँले पुनर्समीक्षा गर्नै पर्छ। कहीँ आफ्नो कार्यक्रममा गल्ती भएको छ, म नयाँ शक्तिको रूपमा, नयाँ राजनीतिक शक्तिको रूपमा मेरो पार्टी उदाएको हो, जनताले नयाँ राजनीतिक शक्तिको रूपमा स्वीकार गरेका हुन्, यसको लोकप्रियता पनि बढ्दै गएको हो। तर क्रियाकलाप के भयो त भनेपछि पुरानै राजनीतिक दलका नेताहरूको क्रियाकलापसँग मिल्दोजुल्दो भयो। प्रचण्डको क्रियाकलाप र केपी ओलीको क्रियाकलाप, शेरबहादुर देउवाको क्रियाकलाप र माधव कुमार नेपालको क्रियाकलाप, तुलनात्मक रूपमा रवि लामिछानेहरूको क्रियाकलाप के फरक भयो त? यो समीक्षामा जनता जानुपर्ने अवस्था देखिएको छ अहिले।
अहिले पुगिसकेकै भनेर भन्न सकिन्छ? जनता त्यहाँ पुगिसके भनेर भन्न सकिन्छ?
त्यसरी पनि निष्कर्षमा नपुगौँ, तर रवि लामिछानेजीका केही अभिव्यक्तिहरू पटक पटक आउने गरेका छन् नि। विधिसम्मत तरिकाले जानै पर्यो, म गृहमन्त्री भए पनि गृह मन्त्रालयकै तर्फबाट मात्रै मैले गर्न बन्ने काम होइन, क्याबिनेटबाट यसलाई विधिवत तरिकाले पारित गर्नै पर्यो। धेरै कुराहरू आउँछन् नि उहाँका। जस्तो गृह मन्त्रालयमा गइसकेपछि अब भ्रष्टाचारीहरू विरुद्ध रवि लामिछानेको आक्रामक प्रस्तुति हुन्छ भन्ने आश गरिएको हो, तर उहाँकै विरुद्धमा आक्रामक भए नेपाली काङ्ग्रेसका सांसदहरू। संसदमा एउटा चित्त बुझ्दो तरिकाले जनतालाई रवि लामिछानेले गर्यो है भन्ने तरिकाको जवाब पनि दिन सक्नु भएन।
गृहमन्त्री नै बनेपछि पनि ठ्याक्कै यही केही गर्नुभयो भन्ने कुरै छैन।
होइन, गृहमन्त्री बनिसकेको अवस्थामा तपाईँको उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँको नाममा ब्याङ्कमा खाता कसले खोल्यो छानबिन गर्न सक्नुहुन्न उहाँले। उहाँलाई विवादमा मुछ्ने गरिकन उहाँको खातामा पैसा जम्मा कसले गर्यो स्पष्ट गरिदिनु पर्यो नि त। खाता कसले खोल्यो, पैसा कसले जम्मा गर्यो, किन कुन उद्देश्यका साथ खाता खोलिएको, कुन उद्देश्यका साथ पैसा जम्मा गरिएको हो, उहाँले जवाब त दिनुभयो। केवाइसी फारम भरिएको छैन, खाता खोल्ने बेला नागरिकता प्रमाणपत्र पेश गरिएको छैन, धेरै आधार प्रमाणहरू उहाँले पेश गर्नुभयो। त्यो खातासँग मेरो कुनै लिनु दिनु छैन भन्नुभयो, त त्यो कुनै लिनु दिनु नभएको तर उहाँकै नाम आएको ब्याङ्कसँग खोजी त गर्नु पर्यो नि त, उहाँले
कानुनी रूपमा पुष्टि उहाँ आफैले गर्नु भएन।
गर्नु भएन। उहाँको पक्षमा प्रधानमन्त्री समेत बोलिसक्नुभयो, लौ प्रधानमन्त्रीज्यू एउटा छानबिन समिति बनाइदिउँ, ब्याङ्कमा मेरो खाता कसले खोल्यो। रवि लामिछाने दोषी हो कि होइन फरक च्याप्टर हो त्यो, किनभने रवि लामिछाने सहकारीमा कतै पनि दोषी देखिएको छैन। रवि लामिछानेलाई किटानी जाहेरी कसैले गरेका छैन। रवि लामिछाने सहकारीबाट यति यति पैसा भनेर किटानी रूपमा कसैले भन्न सकेन। रवि लामिछानेको खातामा यति पैसा जम्मा भयो भन्ने कुरो आयो। त्यो खाता मेरो होइन बाबा, मैले खोलेको होइन त्यो खाता, मैले झिकेको छैन त्यो पैसा, मेरो त्यहाँ दस्तखत छैन, खाता खोल्दा दस्तखत हुन्छ, पैसा झिक्दा दस्तखत हुन्छ, मेरो त्यहाँ कतै संलग्नता छैन, त्यसकारण मेरो त्यो कर्जासँग कुनै संलग्नता छैन भन्ने कुरो स्पष्टीकरण दिइराखेका छन्। त्यो कारणले जनता प्रभावित भए, इलाममा त्यही कारणले मत प्रभावित भयो भन्ने चाहिँ म मान्दैन। त्यहाँ इलाममा मत प्रभावित हुनु मैले अघि भने नि त, उम्मेदवार पहिचान पक्षधर थिए, पहिचान पक्षधरको नाममा जुन व्यक्तिले मत प्राप्त गरे त्यो मत मिलन लिम्बूको हो, पहिचान पक्षधरको नाताले मिलन लिम्बूकै हो त्यो। यदि पहिचान पक्षधरको तर्फबाट मिलन लिम्बू उम्मेदवार बनेका भए उनले त्यो मत पाउँथे।
राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो उम्मेदवार चयनको विधि पनि रङ छ। जसरी एउटा पार्टी त्यहाँको
त्यो सायद अब इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा बाध्यता पनि भयो होला, उहाँहरूले उम्मेदवार पाउनु भएन होला, खोजेको जस्तो उम्मेदवार भएन होला, उहाँहरूले स्वच्छ छवि, अलिकति चर्चित पात्रको रूपमा मिलन लिम्बूले आफूलाई प्रस्तुत गरेकै थिए। माओवादी आवरणमा रहे पनि पत्रकारिता क्षेत्रमा राम्रो काम गरेका थिए,
त्यसले फाइदै गर्यो चर्चित हुनुलाई।
फाइदै गरेको थियो, पहिचान पक्षधरहरू बीचमा पनि लोकप्रिय बनेका थिए, राम्रै पात्र छानिएको होला भन्ने सोचाइ भयो। कहिलेकाहीँ चयन गलत हुन पुग्छ, त्यो भयो।
अर्को यो इलामको निर्वाचनसँग सम्बन्धित अर्को एउटा चर्चा नगरी नहुने पात्र हर्क सम्पांग पनि भए। जसरी पहिचान पक्षधर उम्मेदवार डेकेन्द्र थेगिमका उहाँ हर्क साम्पाङले जसरी लाग्नुभयो, अब यो समग्रमा जुन किसिमको मत आयो, अघि तपाईँले पनि भन्नुभयो एक किसिमले सम्मानजनक मत पहिचानवादीहरूले लिएर आयो भनेर भन्नु, त्यो 84को निर्वाचनमा यस्तै हर्क सम्पांग लगायत धेरै कोशी प्रदेशैभरि त्यो पहिचानवादीहरू निर्णायक हुने अवस्था पनि आउन सक्छ। त्यसको 84को निर्वाचनमा के चाहिँ परिणाम आउन सक्छ? हर्क सम्पांग आफैले अब यो त्यो किसिमको एउटा माहौल सिर्जना गर्न पनि सक्छन्?
हर्क साम्पाङजीको राजनीति अब अलिकति विवादित भयो, पक्षधरता भयो भनौँ न। अब किनभने पहिचान पक्षधर बाहेकले पनि मत दिएका हुन् नि त हर्क साम्पाङलाई।
हर्क साम्पाङलाई।
उनीहरूको दृष्टिकोण अब के होला? आयो नि त अब अलि अबको चुनावमा हर्क साम्पाङलाई अलि समस्या हुन जान्छ। अब धरान उपमहानगरपालिकाकै चुनावमा उहाँले जित्नुभयो। अबको चुनावमा उपमहानगरपालिकामा मेयरकै हैसियतमा उम्मेदवार हुँदा पनि पहिचान पक्षधर दृष्टिकोण नराख्नेहरू अथवा पहिचान विरोधीहरूको मत त आउँदैन नि उहाँलाई। अब कित्ता क्लियर गर्नुभयो नि त उहाँले।
हो हो हो।
कित्ता क्लियर गरिसकेपछि जसरी एमालेको उम्मेदवारलाई काङ्ग्रेसको मत जान्न, एमालेको उम्मेदवारलाई यदि माओवादी केन्द्रको उम्मेदवार पनि बन्यो भने माओवादी केन्द्रको मत पनि जाँदैन। त्यसै गरिकन हर्क साम्पाङलाई पनि पक्षधरता लिइसकेपछि अरू पक्षहरूको मत पाउने आशा नगर्ने अवस्थामा पुर्यायो।
उहाँको शक्ति चाहिँ कोशी, समग्र कोशी प्रदेशमा उहाँको शक्ति केही न केही पर्सेन्ट शक्ति रहेछ, आउने रहेछ भन्ने चाहिँ त बुझ्न सकिन्छ नि हर्क साम्पाङको।
अब त्यो त प्रष्ट भइसक्यो नि। पहिचान पक्षधरहरूबाट जो मत आयो त्यो मत त स्पष्टै छ त, त्यसले त प्रष्ट दियो।
त्यो
तथापि इलाममा अथवा अब त्यहाँ जहाँ अहिले चुनावको परीक्षण भयो, त्यो चुनावको परीक्षण भइसकेको ठाउँमा नेकपा एमाले त आफूलाई पहिचान पक्षधरताको विरुद्धमा सशक्त ढङ्गले उभ्याएको हो नि त। लखेटिए, कुटिए, ढुङ्गा प्रहार भए, गालामा थप्पडै हान्न खोजियो केपी ओलीलाई, भयो नि त, ढुङ्गा मुढा भयो, तमाम घटनाहरू भए।
ढुङ्गामुढा भयो गाडीमा।
तर पनि मत कति आयो त? उनकै पार्टीलाई मत कति आयो त? यो मतले पनि स्पष्ट गर्दछ कि नेकपा एमाले त्यहाँ बलियो रहेछ, सशक्त रहेछ। पहिचान पक्षधरहरूको विरुद्धको मत सशक्त रहेछ भन्ने सन्देश यसपटकको उपचुनावले त्यहाँ दिएको छ। र पहिचान पक्षधरहरूले पनि एउटा कोशी प्रदेश नामाङ्कन भइसकेको ठाउँमा आफ्नो हैसियत कति रहेछ त भन्ने मापन गर्ने मौका पनि पाए। सजिलैसँग मापन भयो नि त। यो मापनले एउटा सन्देश के पनि दिएको छ भने इतिहासलाई पनि फर्केर हेर्नुपर्छ। इतिहासमा नेपालमा किराँतहरूले पनि शासन त गरे हुन् नि। धेरै लामो समयसम्म किराँतकाल रह्यो नेपालमा, किराँत राजाहरूले शासन गरेका हुन्। त किराँत राजाहरूले समग्र नेपालकै शासन गरेका हुन्। अहिले एउटा कोशी प्रदेशमा किन सीमित हुन खोज्नु भएको छ उहाँहरू?
किन सीमित हुनुपर्ने?
त्यो सीमित हुन खोज्नु पनि अलिकति सङ्कीर्णता हो कि जस्तो लाग्छ मलाई। त्यो अन्यथा नसोचियोस्। म त जातीयताको पक्षधर नै होइन। म जातीय भावनामा म पटक्कै बग्दैन, धार्मिक भावनामा म पटक्कै बग्दैन। यो धार्मिक भावना र जातीय भावनाले राजनीतिलाई विकृत बनाइदिन्छ, राजनीतिक चिन्तनलाई भुत्ते बनाउँछ। जब राजनीतिक चिन्तन भुत्ते हुन जान्छ त्यसपछि हरेक क्षेत्रमा विकृति र विसङ्गतिहरू बढ्न थाल्छन्। राजनीतिक क्षेत्र भुत्ते भयो भने अहिलेको अवस्था के भइरहेको छ भन्ने कुरा हुन त अहिले नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस सबै राजनीतिक पार्टीहरू छन्। यी राजनीतिक पार्टीहरूबाट राजनीति भइरहेको छ भन्दैन म। राजनीति यस्तो हुँदैन। यहाँ त भ्रष्ट नीति भइरहेको छ। राजनीतिको आवरणमा भ्रष्ट नीति, राजनीतिको आवरणमा व्यापार, राजनीतिको आवरणमा लुटधन्दा, राजनीतिको आवरणमा वित्तीय क्षेत्रको गतिविधि, राजनीतिको आवरणमा शैक्षिक क्षेत्रमा लुटखसोट, यो गतिविधि जब सुरु भइरहेको छ यसको विकल्प के त? आदर्श राजनीति चाहियो, राजनीतिक आदर्श चाहियो पक्कै पनि।